साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 2 दिन बाँकी रहेको छ। पछिल्लो समय साङ्लो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। आज हामी साङ्लो फिल्मले कसरी बक्स अफिस कलेक्सनमा धुम मचाउँदैछ त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय चर्चा छ त साङ्लो फिल्मको। लामो समयदेखि त नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन र बक्स अफिस कलेक्सनमा ब्याक टु ब्याक फ्लप भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सबैले साङ्लो फिल्ममा एकदमै धेरै आशा राखेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुँदैछ भने अब साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 2 दिन बाँकी रहेको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्ट र निकिता चान्दकको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहनेछ। साङ्लो फिल्मको दुईटा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ र यतिखेर गीत सङ्गीत र ट्रेलर सुपरहिट साबित पनि भइसकेको छ। लामो समयदेखि दर्शकबिनहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 2 दिन बाँकी रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसै गरी साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा हिट होला कि नहोला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्म यस कारणले गर्दाखेरि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुँदैछ। अब उक्त कुराको बारेमा चर्चा गरौँ। साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने मेन कारण रहेको छ action star Biraj Bhatt. Action star Biraj भट्टको फिल्म नआएको 3 वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू यतिखेर साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। विशेष गरेर साङ्लो फिल्मको ट्रेलरभित्र रहेको एक्सन स्टार विराज भट्टको एक्सन पार्टको चर्चाले यतिखेर शिखर छोइरहेको छ भने यतिखेर विराज भट्टको एक्सन इन्डियामा पनि एकदमै धेरै चर्चामा रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले माघ 24बाट बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म इन्डियामा पनि रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै हाई हुने देखिरहेको छ। पछिल्लो समय साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 2 दिन बाँकी रहेको छ। यो फिल्मले शुक्रबार पहिलो दिन 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना देखिरहेको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएमा यो फिल्मले शनिबार दोस्रो दिन 1 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, त्यसै गरी साङ्लो फिल्मले कतिको बक्स अफिस कलेक्सनमा धुम मचाउन सक्छ जस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।